पनि राख्न पाउँछ। त्यो धार्मिक आस्थालाई कुण्ठित पार्ने अथवा त्यसलाई होच्याउने अथवा त्यसलाई अपमान गर्ने काम चाहिँ राज्यले गर्नु मिल्दैन, हुँदैन। हरेक व्यक्तिको चाहिँ आफ्नो धार्मिक जुन स्वतन्त्रता हो त्यो निष्पक्ष रूपमा उसले उपभोग गर्न पाउनुपर्छ। र एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, हाम्रो मुलुकमा विधाहरू धेरै भए, त्यसमा दुई मत छैन। विधा यति विधाहरू भइरहेछन्, चाहिने नचाहिने कुरामा विधा भइरहेछन्। तर एउटा कुरा के छ भन्नुहुन्छ भने, जस्तै अब दसैँको समयमा प्रायः सबैले दसैँ मान्छन्, जुनसुकै धर्मले पनि दसैँलाई चाहिँ आफ्नो आफ्नो एउटा चाड जस्तो गरेर मानिरहेको हुन्छन्। त्यस्तै क्रिस्चियन धर्म पनि अथवा क्रिसमस धर्म म भन्दिनँ, क्रिसमस भनेको पनि नेपालीहरू सबैले मानिरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने पनि नेपालमै काठमाडौँमा हेर्नुहोस् अथवा सहरी इलाका हेर्नुहोस्, क्रिसमस भनेर चाहिँ यो क्रिसमस चाड सबैले नै मानिरहेको हुन्छ। र सरकारले त्यसैलाई हेरेर 62-63को जनआन्दोलनपछि सरकारले चाहिँ क्रिसमसलाई चाहिँ राष्ट्रिय एउटा चाडको रूपमा अथवा राष्ट्रिय एउटा संस्कृतिको रूपमा बिदा दिने चलन उसले चलाएर आयो, एउटा सम्मान गर्यो। त्यस्तो अरू धर्मावलम्बीहरूको पनि तपाईँको बिदा दिएर सम्मान गरेको छ ती धर्महरूलाई। तर क्रिस्चियनको जुन एउटा महान चाड हामी जसलाई क्रिसमस भन्छौँ, यसलाई चाहिँ कटौती गरेर सरकारले राम्रो काम गरेको छैन। कि तपाईँले अरू धर्महरूलाई पनि नदिनुहोस्, अरू चाडहरूमा पनि, किनभने धेरै तपाईँको बिदा दिनुपर्छ भन्ने पक्षमा हामीहरू छैनौँ। तर बिदा तपाईँहरू प्रमुख धर्म अवलम्बीहरूले मनाउने चाडहरूको बिदा तपाईँ दिनुहुन्छ भने क्रिस्चियन धर्मले अवलम्बन गर्ने क्रिसमसको जुन एउटा चाड हो, जुन पर्व हो, त्यसमा पनि सरकारले बिदा दिनै पर्छ र ढिलो हुँदैन। अब धेरै ढिलो भयो कि भन्ने तपाईँलाई लाग्ला, हुँदैन। सरकारले चाह्यो भने एक दिन अगाडि पनि दिन सक्छ, त्यो हाम्रो नजिर छ। सरकारले एउटा मन्त्रीमण्डलले गर्ने निर्णय हो। मन्त्रीमण्डलले एक दिन अगाडि हामी क्रिसमसको दिनमा चाहिँ बिदा, यो सार्वजनिक बिदा घोषणा गर्छौँ भनेर उसले भन्दा हुन्छ र भन्नु पनि पर्छ। यदि उसले सबै धर्मावलम्बीहरूको सबैको एउटा धर्मको आस्थामा जो नागरिकहरू बाँचेका छन् उनीहरूलाई चाहिँ एउटा सम्मान गर्ने हो र यो धार्मिक असहिष्णुता जस्तो कुराहरूलाई एउटा अगाडि नबढाउने हो अथवा धार्मिक सहिष्णुता सबै हामी नेपालीहरूको बिचमा, सबै धर्मको बिचमा चाहिँ एउटा समन्वय, सहिष्णुता, एउटा पारस्परिक एउटा एकअर्कालाई सम्मान गर्ने त्यो चलन छ। यो चलनलाई सरकारले पनि सम्मान गरिदियोस्। हामीले हरेक व्यक्तिले चाहिँ हरेक व्यक्तिको चाहिँ धर्मको हामी सम्मान गर्छौँ र यसको सम्मान सरकारले पनि गरोस्। र यो क्रिस्चियन धर्म को जुन मुख्य चाड जुन क्रिसमस हो, त्यसमा सार्वजनिक बिदा दिँदै आएको बिदा यथावत राखोस् भन्ने म अनुरोध गर्दै म पनि आफ्नो तर्फबाट गर्नुपर्ने पहल समेत गर्ने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।